हे नदेखेको मायालाई धेरै भो, आजै भेटे हेरेको हेरै भो, बल्लै भो भेट, हे बल्लै भो भेट ओ हाँसे देऊ बोली देऊ खोली मन पेट। हे माया तिमी आउँदैछौ भनी, आउँदैछौ भनी, छोडी आए पस्केको भात पनि सुपारी चाम्रो, म त के राम्रो छु र ओइ माया काई हेराइ हो राम्रो।
पर्दा पछाडिका कथाहरूको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता क्षेत्री। साताको 2 दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ लोकदोहोरी क्षेत्रका मूर्धन्य व्यक्तित्व र तपाईँ दर्शकमाझ एकदमै धेरै लोकप्रिय गायकको रूपमा परिचय बनाउनु भएको आदरणीय व्यक्तित्व बिमल राज क्षेत्री हुनुहुन्छ। सम्भवतः उहाँले आफ्नो जीवनकालमा जति पनि गीत सङ्गीतहरू बजारमा लिएर आउनु भएको छ, एज अ गायकको रूपमा लिएर आउनु भएका सिर्जनाहरू चाहिँ तपाईँ दर्शकहरूले एकदमै धेरै रुचाउनु भएको छ। अहिलेसम्मका नयाँ पुस्ताहरूले पनि त्यति बेला आजभन्दा 20-22 वर्ष अगाडि गाउनुभएको गीत, 15 वर्ष अगाडि गाउनुभएको गीत त्यस्तै लोकप्रिय पनि बनेको छ। तपाईँहरूकै प्रिय व्यक्तित्व, प्रिय गायक, सङ्गीतकार, सर्जक बिमल राज क्षेत्रीसँग आज हामी विगतका सङ्घर्षका अनि केही सफलताका तिता मिठा अनुभवहरू जस्ताको तस्तै कार्यक्रमको बसाइमा प्रस्तुत गर्ने बाचा गर्दै यति बेला चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दाइ नमस्ते, धेरै धेरै स्वागत छ।
नमस्कार, धन्यवाद।
मैले कार्यक्रमको सुरुवातमै भने कि दाइ, त्यति बेला तपाईँले गाउनुभएको गीत आजको नयाँ पुस्ताले पनि त्यतिकै धेरै रुचाउनुहुन्छ, त्यतिकै धेरै गाउनुहुन्छ। यति धेरै लोकप्रियता पाउँदै गर्दाखेरि कस्तो फिल हुन्छ तपाईँलाई?
एउटा कुरा, जुन कलाकार बन्ने सपना बोकेर आइयो नि, त्यो सपना पुरा भएको महसुस हुन्छ।
ओके, एउटा लेभलको यो सफलता हो नि होइन?
एकदम। जति पनि यो आफ्नै आफूलाई रुचि चाहना हो, मेरो नातापाता इष्टमित्र छरछिमेकीभन्दा बाहेकले मलाई कलाकार भनेर चिन्नुहुन्छ नि त।
ओके,
यो कुरो सबैभन्दा ठुलो, मलाई सबैभन्दा ठुलो कुरो नै यही हो।
सायद 2 दशकभन्दा अलिकति लामो यात्रा छ, 22-23 वर्ष भइसकेको छ तपाईँ लोकगीत सङ्गीतकै लागि भनेर लागिराख्नु भएको, यो बाहेक अरू कुनै पेसा छैन।
हजुर हजुर
तर यो बिचको यो 4-5 वर्षको अन्तरालमा चाहिँ राजनीतितिर लाग्नुभयो बिमल राज क्षेत्री।
हजुर।
लोकदोहोरीलाई चटक्कै माया मार्नुभयो। त्यस्तो राम्रो गीत गाउने व्यक्तित्व आज किन राम्रो गीत बिमल राज क्षेत्रीको आउँदैन बजारमा भनेर धेरै दर्शकहरूले गुनासो गर्नुहुन्छ के दाइ? ठ्याक्कै गीत सङ्गीत छोडेर राजनीतितिरै हो अब जीवन बिताउने तपाईँले?
होइन, कहिल्यै पनि हुँदैन त्यस्तो, किनकि मेरो यो राजनीति कलाकारिता यी चाहिँ सँगै नै छन् कि मसँग बचपनबाट। किनकि मेरो मम्मी पिताजी अब काङ्ग्रेस हुनुहुँदछ होइन, उहाँ काङ्ग्रेस भएको हिसाबले अब काङ्ग्रेस नै भइयो, प्रजातन्त्रवादी। अब नेविसँग हुँदै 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 आइयो। अब कलाकारिता मेरो राजनीतिभन्दा कलाकारिता हुन त झन्डा त सानसानैबाट, काङ्ग्रेसको झन्डा त सानैबाट समातियो होइन, अब त्यसलाई भन्नु हुँदैन। ल चाहिँ बाँसुरी समातेको र नेपाली काङ्ग्रेसको चार तारे झन्डा समातेको उमेर एउटै एउटै हो।
एउटै।
त्यो भएको हुनाले चाहिँ यी दुइटै सँगै छन्। अहिले पनि चार तारे झन्डा पनि छ मसँग, बाँसुरी पनि छ, म्युजिक पनि छ होइन, यहाँसम्म आएको छु। अब यसलाई चाहिँ हुन त समाजमा हामी कलाकारहरू एउटा पार्टीको नभइदिए हुन्थ्यो भन्नु एकदम स्वाभाविक छ होइन, त्यो राम्रो पनि हो। तर के छ भने हामी पनि नागरिक हौँ यो देशका, हामीलाई पनि देशको चिन्ता हुन्छ र सबैले देशमा राम्रो गर्न हुन्छ भने कलाकारले पनि राम्रो गर्न किन हुँदैन। राजनीतिक पार्टीहरू कुनै भौतिक वस्तु होइन, एउटा विचार समूह हो। हरेक पार्टीभित्र हरेकमा देशै बनाउने विचार समूहहरू छन् र कसले आफ्नो बोली बढी पुरा गर्यो, प्रतिबद्धता पुरा गर्यो, कसले पुरा गरेन, यी कुराहरू चाहिँ जनताहरूले मूल्याङ्कन गर्नुहुन्छ होइन। तर अलिकति पछिल्लो समय के छ भने आफ्नो पार्टीको छ भने खुसी मानिहाल्ने र फरक पार्टीको छ भने गाली गरिहाल्ने। यो चाहिँ
तपाईँका राम्रो सिर्जनाहरू चाहिँ पछिल्लो समय किन आउन सकेन दाइ? आइरहेका छन् गीतहरू, तर दर्शकले खोजेको जस्तो त्यही मिठासपन किन छैन अहिले बजारमा?
मैले लगभग मेरो कलाकारितालाई दुई किसिमले विभाजन गरेको छु, पहिलो अध्याय, दोस्रो अध्याय होइन।
हजुर।
र पहिलो अध्याय राम्रो भयो होइन, अब दोस्रो अध्याय अब सुरु हुँदैछ फेरि होइन।
एकदमै राम्रो। हजुर
यो दोस्रो अध्यायमा अझ राम्रो गर्न मन छ। त्यो दोस्रो अध्यायको तयारीको लागि थोरै ग्याप भयो, त्यो भएर पनि बजारमा धेरै अलिकति हजुरले जुन श्रोता दर्शकहरूले राम्रा गीतहरू गाएको छैन, ल्याएन, राजनीतिमा लाग्यो, झोले भयो भन्ने कुराहरू एकदमै सही छन् होइन।
हजुर।
तर मेरो सोचाइ मैले यसलाई चाहिँ फेरि वार्मअप गरिरहेको छु कि दोस्रो अध्यायको लागि। मैले भनौँ न 20 वर्ष मेरा गीतहरू सफल नै भए, राम्रो भयो।
एकदमै सफल। हो।
त्यसपछि फेरि केही ग्याप छ है, यो ग्यापलाई फेरि अबको 20 वर्ष मैले चाहिँ दोस्रो अध्यायको रूपमा राखेको छु।
हजुर।
यसलाई एक हिसाबले कलाकारितामा त नारायण गोपाल पनि 47-48 वर्षमा बित्नु भएको हो, लोकबहादुर क्षेत्री 32-33 वर्षमा बित्नु भएको हो होइन।
हो।
अब धेरै आयु बाँचेर धेरै राम्रो भइन्छ भन्ने पनि छैन होइन। तर चाहिँ लगभग एक किसिमले एउटा अध्याय पुरा भएको छ मेरो।
ओके, त्यो अध्यायलाई अलिकति फर्केर हेर्दाखेरि चाहिँ आफ्नै गीतहरू सुन्दै गर्दाखेरि चाहिँ दाइलाई कस्तो खालको फिल हुन्छ? सायद बुट्टे रुमाल पछिल्लो समयको एकदमै चर्चित बनेको गीत हो होइन।
हजुर हजुर हजुर
त्यो गीतबाट चाहिँ नयाँ पुस्ताले पनि के सिके भने ए बिमल राज क्षेत्रीले पनि यस्तो गीत पनि गाउनु हुँदो रहेछ भन्ने एक किसिमको मानसिकता भएको थियो।
हजुर
त्योभन्दा अगाडिका सुपारी चाम्रो, बल्लै भो भेट लगायतका धेरै गीतहरू, जापान टोकियो लगायतका धेरै छन् तपाईँका सिर्जनाहरू, यति धेरै चर्चित छन्।
ओहो
तपाईँ मलाई जहाँसम्म लाग्छ लोकदोहोरी क्षेत्रको एउटा खम्बा हुनुहुन्छ, मूर्धन्य व्यक्तित्व हुनुहुन्छ। तपाईँकै गीत सङ्गीतहरू सुनेर आजको नयाँ पुस्ताले केही कुराहरू पनि सिकिरहेका छन्।
हजुर,
त्यो आफ्नो पुरानो गीतहरू चाहिँ सुन्दै गर्दाखेरि क्या आजको दिनमा तपाईँ कस्तो महसुस गर्नुहुन्छ, अथवा सपना जस्तो लाग्छ कि लाग्दैन? आज त्यस्ता खालका सङ्गीतहरू छैनन् नि बजारमा।
यस्तो हुन्छ। अब मेरो पुस्ताले मलाई चिनेको मान्छेले अब मलाई बिर्सिन बित्नुपर्छ
एक्ज्याक्टली।
होइन। अब मलाई पछिल्लो पुस्ताले चिन्नको लागि मसँग उनीहरूसँग कुनै एक्सेस हुनु पर्यो, पुग्नु पर्यो नि त कुनै माध्यमबाट। त्यसको लागि चाहिँ पनि मेरो एउटा अध्ययन, आफ्नो मलाई चिन्तन छ होइन।
हजुर।
अब सफलता असफलता सँगै छन्, सफलता पछाडि असफलता नै हो। हामी चाहिँ दुवै कुरालाई उत्तिकै आत्मसात गरेर हिँड्न सक्नुपर्छ। र अघि भन्दा भन्दै पनि सकियो, गीत सङ्गीत छुटेको छैन। मैले अलिकति यो म नेपाली काङ्ग्रेसको राजनीति गरेको हुनाले केन्द्रीय सदस्य लडेको थिएँ 14औं महाधिवेशनमा। त्यो मेरो अलिकति सपना पुरा भएको छैन, त्यो सपना पनि पुरा गर्नु छ। किनकि हामी कलाकारले पनि देशलाई राम्रो गर्नुपर्छ। नेपालको कलाकारिताका व्यथितिहरू, कलाकार पलायन, प्रतिभा पलायनका कुराहरू धेरै कुराहरू छन् होइन। यी अब देशका कुराहरू, भ्रष्टाचारदेखि लिएर हरेक कुराहरू, भोलिको अहिलेको पुस्ताले, अहिलेको टिन एजर्सले खोजेको देश कस्तो हो, नेपाल कस्तो हो, यी कुराहरू हरेक कुराहरू मैले चिन्तन गरिरहेको छु, अपडेट गरिरहेको छु होइन।
हजुर।
भोलि सबैको माया राम्रो पाइयो भने एउटा चाहिँ कस्तो हुनको लागि मात्रै त धेरै नेता प्रधानमन्त्रीहरू सबै एउटा चाहिँ त्यो ओहदामा पुगेकै छ होइन। र पनि जनताले एउटा चाहिँ हिजो रामहरू पनि राजा नै थिए, अहिलेसम्म लेखेकै छ होइन। अहिले पनि राजा एक हिसाबले प्रधानमन्त्री सबै एउटा राज्यको नेतृत्व फर्स्ट म्यान होइन भनौँ न उही नै हो र त्यति लोकप्रियता छैन। त्यो भएर चाहिँ एउटा नेतालाई देख्दा भगवान् अभिभावक देखेको महसुस होस् जनतालाई होइन, त्यो किसिमको चाहिँ राजनीति हुनुपर्छ। एउटा चाहिँ कस्तो भने नि अब मिलाएर ढाँट्न जान्नेहरू बढी नेता भएको हाबी भएको छु होइन। अब मेरो एउटा मनमा के छ भन्नुहुन्छ भने नेपाली काङ्ग्रेसको राजनीति गर्छु, ठिक छ, गाली त अब किनकि हामी नेपाली हो, नेपालीभित्र नेपाली नागरिकले गर्ने हो, अब गाली त चित्त नबुझेको मान्छेले गाली गर्ने हो होइन, ठिक छ, त्यसलाई पछि बुझाउन सकियो भने त्यो गाली पनि मैले यो दिन गलत बोलेको छु भन्ने पनि हुनसक्छ होइन।
ओके।
तर चाहिँ मलाई के लाग्छ भने नढाँटिकन हिँड्ने, देशलाई कहिले पनि देशप्रति कहिले पनि कुभलो एउटा चाहिँ त नियत आफ्नो स्वार्थ व्यक्तिगत स्वार्थको लागि चाहिँ कुनै नियत प्रयोग नगरिकन अगाडि हिँड्ने, एउटा चाहिँ अनुशासित राजनीति, एउटा कलाकार थियो राजनीति गर्थ्यो, अनुशासित गर्थ्यो, मरेर गयो भन्ने किसिमको होस बुरु होइन, राम्रो गर्न खोज्ने र केही गालीहरू केही श्रोताहरू दुखी हुनुहुन्छ म प्रति होइन।
ओके।
राम्रो गायक भनेको त झोलेर छ काङ्ग्रेसको भन्नुहुन्छ होइन।
हो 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 हो।
यी कुराहरूलाई ठिक छ नि, अहिले म उहाँहरूको नजरमा मेरा गतिविधिले त्यही बोलेको छ, उहाँले त्यही भन्ने हो। कतिपय अलि दूरदर्शी हुनुहुन्छ, पछिसम्म हेर्नुहुन्छ, त्यही किसिमले विश्लेषण गरेर बोल्नुहुन्न। कोही पनि ठ्याक्क विश्लेषण जे आयो पक्क बोल्ने हुनुहुन्छ नि, त्यो दर्शक श्रोताहरूले चाहिँ उहाँको मन दुखिया हुन्छ होइन।
हो हो।
यी कुराहरूमा चाहिँ अब सकभर मिनिमाइज गर्छु। त्यसरी म कुनै वस्तु नै फेरेर देशै फेरेर गएको होइन होइन।
ओके।
म एउटा नेपाली काङ्ग्रेसमै छु जसले यत्रो प्रजातन्त्रको लागि लड्यो। हामी जुन ठाउँमा छौँ, जुन वाक स्वतन्त्रता छ, जब यीहरू छन् राणासँगदेखि पञ्चायतसँग लड्दै लड्दै आएका कुराहरू यिनलाई पनि अब हामीले चाहिँ आत्मसात गर्नुपर्छ होइन। अब आफूलाई मन परेन भन्ने बित्तिकै, एउटा व्यक्ति मन परेन भन्ने बित्तिकै, व्यवस्था मन परेन, नेता मन परेर गाली गरेर हिँड्नु पनि राम्रो होइन जस्तो लाग्छ। त्यो भएको हुनाले चाहिँ म चाहिँ एउटा अनुशासित रूपमा अगाडि बढ्छु भन्ने नै छ।
ओके।
र पपुलारिटी मेरो उमेर राजनीतिक हिसाबमा चाहिँ अहिले 2 वर्ष 4 वर्ष मैले अलिकति राजनीतिमा राम्रो आफूले मिहिनेत गर्न सकिनँ भने यसले कुरेर बस्दैन।
ओके, यो बसाइमा हामी दाइको सुपारी चाम्रो सुन्छौँ। मलाई नै एकदमै मनपर्ने गीत तपाईँको व्यक्तिगत रूपमा धेरै छन्, सबै गीतहरू एकदमै कालजयी छन्, अझै कतिौँ कति वर्षसम्म तपाईँको गीतहरू बाँचिरहन्छ।
हजुर हजुर,
त्यो भएको भएर सुपारी चाम्रो थोरै दर्शकहरूलाई पनि रिकल हुनेछ।
एकदम thank you thank you. Eknarayan Bhandari भाइको रचना सङ्गीत हो, विष्णु माझीले र मैले गाएको गीत। यसमा शङ्कर विशी, सम्झना भण्डारी अभिनय गर्नुभएको छ।
उहाँहरूको एक किसिमको सफलता दर्शकलाई एउटा किसिमको परिचय बनेको गीत नै यही नै थियो नि त, शङ्कर विशीजीहरूको पनि।
होइन, उहाँ राम्रो राम्रो कलाकार हो उहाँहरू।
हो
यो सुपारी चाम्रोबाट हामी सबैलाई राम्रो हो, उहाँहरूलाई यसै राम्रो थियो, राम्रो गर्नुभएको थियो होइन।
हो हो
यसबाट हामी सबैलाई जति जोडियौँ सबैलाई खुसी मिल्यो, कोही बेखुसी छैनौँ के।
हो हो। ओके
हे माया तिमी आउँदैछौ भनी, आउँदैछौ भनी, छोडी आए पस्केको भात पनि सुपारी चाम्रो, म त के राम्रो छु र ओइ माया काई हेराइ हो राम्रो। आउँदैछौ भनी, आउँदैछौ भनी, छोडी आए पस्केको भात पनि सुपारी चाम्रो, ए म त के राम्रो छु र ओइ माया काई हेराइ हो राम्रो, ए म त के राम्रो छु र ओइ माया काई हेराइ हो राम्रो।
ओके, थोरै सम्झौँ न दाइ त्यति बेलाको त्यो समय, क्यासेटको जमानाको गायक तपाईँ बिस्तारै बिस्तारै समयहरू परिवर्तन हुँदै गए, अब अहिले युट्युबमा सुन्नुहुन्छ दर्शकहरूले गीत, कति छिटो यो समय परिवर्तन भयो जस्तो फिल हुन्छ कि हुँदैन तपाईँलाई एउटा लेजेन्ड भएको हिसाबले?
हजुर हजुर, म त कति छिटो समय परिवर्तन भयो भन्ने कुरातिर भन्दा पनि अब 20 वर्षपछि के होला भन्नेले, कति परिवर्तन होला भन्नेले बढी छोइरहेको हुन्छ क्या होइन।
ओके।
अहिले त यो त ठिकै छ होइन, यहाँसम्म हामी यति परिवर्तन हरेक दिन हरेक रात परिवर्तनै भनिरहेको छौँ हामीले होइन।
हो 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 हो।
होइन, अब हामीले 20 वर्षपछि देख्ने के परिवर्तन देखाउँला, यति छिटो यति हुँदा 20 वर्ष पछाडि के होला, 15 वर्ष पछाडि के होला भन्नेतिर लाग्छ। यसलाई स्वाभाविक रूपमा मलाई संसारमा सबैभन्दा एउटा मात्रै सत्य छ, त्यो हो परिवर्तन होइन। त्यो भएको हुनाले चाहिँ गीत सङ्गीतको परिवर्तनलाई विकासक्रम सँगसँगैको अपडेट अपग्रेड भनेको छु मैले होइन।
हो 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 हो।
अब कतिपय कुराहरू चाहिँ राम्रा भित्र नराम्राहरू पनि हाबी हुन्छन् होइन। अब अहिलेको सामाजिक सञ्जालहरूमा हामीले हेऱ्यौँ भने अलिकति पहिला विनिता छेत्रीको यो भनौँ न प्रोफेसनमा एउटा चाहिँ क्यारियरमा अन्तर्वार्तामा विनिता छेत्रीलाई कथाबाट गाली गर्न पाइन्छ भन्ने किसिमको सोचाइ छ नि।
हो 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 छ।
विनिताले राम्रो के भनेको छ भन्ने कुरा बढी सोच्नुपर्छ। र हामी शरीरमा हरेक कुरा नराम्रो छ नि त, नराम्रा बिचमा पनि राम्रो छ नि त।
हो हो। एक्ज्याक्टली।
समाजलाई मेरो एउटा म आफूले पनि गाली गरेर धेरै बुद्धिजीवी ज्ञानी भइँदैन, समाधान गरेर
अहिले लोकसङ्गीत एकदमै धराशयी बन्दैछ कि यो हामीले मात्रै होइन कि हाम्रो धेरै दर्शक श्रोताहरूले पनि भनिराख्नु भएको छ। जति बेला तपाईँ लगायतका धेरै कलाकारहरू यो क्षेत्रमा हुनुहुन्थ्यो, एक लेभलको यो क्षेत्र धानेर बसिराख्नु भएको थियो, त्यति बेला एउटा सिस्टम थियो क्या दाइ, गीत आउने, बजारमा आउने गीत सङ्गीतको मिठास, शब्दहरू, सङ्गीतहरू त्यस्तै मिठो, त्यस्तै सुरिलो, त्यस्तै कल्चरल नृत्यहरू चाहिँ हामीले देखिरहेका हुन्थ्यौँ। तर अहिले आउँदा चाहिँ त्यो सिस्टम सबै भताभुङ्ग भयो क्या दाइ, कसले सम्हाल्ने अब?
त्यो छ एउटा हरेक ठुलो सालको रुख भने गाभ हुन्छ तर देखिँदैन कि त्यो धानेको त्यसैले हुन्छ त्यो साल होइन, बाहिर बोक्रा हुन्छ, आँखा पत्ता सबै हुन्छ होइन। नेपाली लोकसङ्गीतको नि गाभ कसैले छुनै सक्दैन होइन, पृथ्वीको नि त भित्र गर्भ छ नि त, भित्र अब बाहिरका चिजहरूले ढाकेको छ।
सक्दैन।
अहिले हजुरले भनेको कुरो सत्य हो। किन भन्नुहुन्छ भने कतिपय कस्तो छ भने एउटा परिस्थिति त्यस्तो छ देशको पनि, आर्थिक चरम अभाव नेपाली नागरिकले भोगेको अवस्था छ, त्यसमा कलाकारहरू अछुतो हुने कुरै भएन, बाँच्न परेको छ अनि चर्चित पनि हुन परेको छ होइन। भन्दाखेरि अब गीत सङ्गीतमा जे बिक्छ त्यही बेच्ने हो होइन। अब अहिले गीत बिकिया छैन, भिडियो बिकिया छ होइन। त्यही भएर मानिसहरूले चाहिँ भिडियोमा के नौलो के दङ पार्न सकियो भने, भिडियो क्लिक हुन्छ भन्नेमा बढी छ।
यो राम्रो हो त दाइ, यो भइरहेको?
अब राम्रो त म त घरिघरि भन्ने गर्छु, माछाले खोलो धमिलाएर कति बेर धमिलिन्छ र होइन। यस्तै कति माछा आयो कति गए, खोलो चलिरहेको हुन्छ, कहिले सङ्लो हुन्छ कहिले धमिलो हुन्छ होइन। नेपाली लोकसङ्गीतमा धेरै ठाउँमा भन्ने पनि गरेको छु, यो संस्कृति सङ्लो हुन्छ, बेला बेला धमिलिन्छ होइन। त्यो भएको हुनाले चाहिँ अब कतिको बाध्यताले पनि छ र कतिपय हाम्रो अलिकति धेरै महत्त्वाकाङ्क्षा के, अब कतिपय हामी कलाकार बन्न आइयो काठमाडौँ, भाइरल चल्ने सल्ने कुरा थिएन होइन। अब अर्को पुस्ता एउटा पुस्ता घरैबाट दुईवटा, एउटा राम्रो अफिसियल गीत गर्छु, राम्रो साधना गर्छु, कलाकार बन्छु र त्यसबाट चाहिँ कन्टेन्ट सबैले मन पराउनुहुन्छ र प्रोग्राममा व्यावसायिक कलाकार बन्छु भन्ने हुनुहुन्छ। एउटा चाहिँ के छ भने होइन सिक्ने गर्ने होइन, मसँग सबै छ, म त भाइरल भनेर स्टेज दगुरेर भाइरल हुन खोज्नेहरू पर्फर्मेन्स गरेर एक थरी छ, दुई थरी भयो। अनि चाहिँ त्यो चाहिँ मेला महोत्सव धाएर, कार्यक्रममा धाएर पपुलर भएर भाइरल भएर गीत निकालेर बेच्छु भन्नेमा समस्या छ एउटा, त्यसले धमिलो बनाएको छ। अर्को चाहिँ धेरै पैसा कमाउनको लागि कलाकारलाई आर्थिक उन्नति छैन, राज्यबाट व्यवस्थापन केही छैन, बाँच्न पर्ने छ, देशमै बस्न पर्ने छ, नबिके के खाने, बरु अलिअलि गाली खाने, छोरीछोरी त पाल्न पऱ्यो, पढाउन पऱ्यो, आफ्नो लाइफ सर्भाइभ त गर्नु पऱ्यो, सिधा जेलै जान पर्दैन, हतकडी नै सम्म लाउँदैन भने ठिकै छ नि त, भन्नेले त भनिहाल्छ, समाज गाली नै गर्ने छ, कौन सा धेरै बुझ्ने समाज छ र होइन।
छैन।
यहाँ त राम्रोलाई त गाली गरिरहेको छ नि, नराम्रोलाई गाली गर्न केही नौलो भयो भन्छ। उसले पनि ठुला बडाले गएको खाएको, प्रधानमन्त्री देशका चाहिँ ठुल्ठुला विद्वानहरूले खाएको गाली देखाएर जब मैले कलाकारले गाली खान के हुन्छ भन्छ, भ्युज त आउँछ भन्छ। लिगल्ली मात्रै उसले चाहिँ एउटा बाटो राखेको हुन्छ कि कस्टडीमा जान नपर्ने सम्मको एउटा चाहिँ कलाकारले भिजन गरेर गीत बनाएको हुन्छ, व्यवसाय राम्रो गर्छ, उसको परिचय पनि त्यस्तै बन्छ, घर व्यवसाय राम्रो चल्छ, यसले पनि एउटा बाध्यता बनाएको छ होइन।
जस्तो बिमल राज क्षेत्री, ओके
अब सबै कुरा हामीले चाहिँ चाहेर मात्रै समाधान नै हुँदैन। अब मेरो त के छ भन्नुहुन्छ भने अब देखासिकीको कलाकारले अलिक थोरै धमिलाएको छ।
ओके, जस्तो बिमल राज क्षेत्रीले 22-23 वर्षभन्दा लामो सङ्घर्ष यो क्षेत्रमा गर्दै गर्दाखेरि लोकगीत सङ्गीत भनेको चाहिँ के रहेछ, तपाईँले के बुझ्नु भएको छ र तपाईँबाट नयाँ पुस्ताले के सिक्ने लोकसङ्गीतको बारेमा?
यो मानव सभ्यतासँग जोडिएको कुरा हो, यो मैले परिभाषित गरेर हुने कुरै छैन होइन। अब यो भने लोकको आवाज हो, लोकगीतको चाहिँ एउटा चाहिँ पीडा हो, लोकगीतको वेदना हो, लोकगीतको जीवनशैली हो, लोकको जीवनशैली, त्यो लोकको हरेक लोकमा लोकगीत हुन्छ, त्यो लोकको जीवनशैली जन्मदेखि मरणसम्मका हरेक कुराहरू चाहिँ अभिव्यक्त हुन्छन्, भूगोल प्रकृतिदेखि लिएर।
हजुर।
त्यही भएर लोकलाई जीवनै भन्छु मैले, जीवनसँग जडित छ कि एउटा मान्छेको जिन्दगी जसरी अगाडि बढ्छ नेपाली लोकगीतले को प्रभाव लोकगीत त्यो सँगसँगै अगाडि बढेको हुन्छ। अब किन भन्नुहुन्छ भने 15-16 वर्षमा हामीलाई पप गीत सुन्छौँ होइन, गिटार सिटार यताउति गर्छौँ, किनकि त्यहाँ व्यवहारमा केही थाहा नै हुँदैन होइन।
थाहा हुँदैन।
20 वर्षसम्म व्यवहार थाहा हुँदैन, 20 पछाडि 40सम्म हामी चाहिँ अब 20 वर्ष ऱ्याप रक्स यताउति हुन्छ नि त, त्यही किसिमको हल्का पाराका बोलीहरू। जब 20देखि 40सम्मको पिरियडमा विवाह हुन्छ, करियर हुन्छ, हरेक कुरा हुन्छ, त्यसमा अलि भोगाइ पनि हुन्छ, अनि मान्छे आधुनिक गीत लोकगीतहरू सुन्छ हो कि कस्तो गहिरो हुन्छ सुन्छ, बाले सुन्नु त यो गीत, बाले घतै परेर के सुने होला नि बुढाले आमाले भन्दै किन मरमर छ भोगेपछि बुझ्छ है। अर्को कुरो फेरि अब 40 कटिसकेपछि अथवा 50 कटेपछि नि फेरि आध्यात्मले छुँदो रहेछ, बुझ्नु नि यो चेन्ज किन भइरहेछ त भने अब एउटा उमेरमा कस्तो केटो पाइएला, भने जस्तो हुन्छ, कस्तो केटी पाइएला भनेर, अलि पछि कस्तो छोराछोरी जन्मलान् भने जस्तो हो, अलि पछि होइन कति पढ्लान् छोराछोरीले भने जस्तो हो है, आफ्नै जिन्दगी होइन।
हो हो।
अलि पछि होइन सम्झी कतिलो राम्रो खान्दैन भन्ने भयो होइन, ए फलाना त नाति पाइसक्यो हाम्रो त पाउँदै यस्तै यस्तै जिन्दगी आफै हामीले चाहिँ अहिले जुन टिन एजर्सले सुनेको गीतहरू नै सङ्गीतहरू नै उहाँले जिन्दगीमा त्यही सङ्गीतमा भुल्नुहुन्छ भन्ने लाग्दैन। उहाँको जीवनले स्टेज अध्यायहरू पार गर्दै जाँदा सङ्गीतको अध्याय पनि अवश्य पार हुँदै जान्छ। र एउटा मेरो यति हो कि मैले अहिले बैंसमा गरेका एउटा म पपुलर हुन गरेका चर्चित हुन गरेका मेरा क्रियाकलापले भोलि नाति पुस्ताले हेर्दाखेरि म नातिसँगै बसेर हेर्दा मैले लाज लाग्ने मैले गर्न हुँदैन।
यो हो।
यो चाहिँ सजग हुनुपर्छ सबै। यति जोगियो भने को बुढो हुन्न र होइन, सबै कुरा सम्झिन्छ। अब यतिमा चाहिँ थोरै धैर्य गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो, राम्रो गर्नु पऱ्यो होइन। नेपाली मूल सङ्गीत त कसैले बिगारेर बिग्रिँदैन।
ओके, हाम्रो यो पहिलो भेट हाम्रो टेलिभिजनकै लागि तपाईँ आइदिनु भएको छ, एकदमै धेरै धेरै धन्यवाद पनि छ तपाईँलाई होइन। त्यो भएको भएर बल्लै भो भेट एकदमै चलेको गीत आज पनि मलाई जहाँसम्म लाग्छ प्राय लाइभ दोहोरीहरूमा, दोहोरी साँझहरूमा एकदमै धेरै दर्शकहरूले रुचाउने गीत मध्येको यो गीत पनि पर्छ, जुन गीतले बिमल राज क्षेत्री आफैलाई होइन एकदमै एक लेभलको माथि पुर्याउन सफलता पनि दिएको गीत हो।
हजुर, thank you. हजुर हजुर हजुर, हो हो,
सबै गीतहरू तपाईँका त्यस्तै छन्, अब जति गीत सुन्यो त्यति नै सुनौँ सुनौँ लाग्ने, त्यस्तै मिठो स्वर, जति उमेर ढल्किँदै गएको छ अझै स्वरमा त्यस्तै मिठासपन छ तपाईँको। थोरै यो गीत हामी सुन्छौँ नि।
thank you thank you. यो 59 सालमा रिमा रेकर्डिङ स्टुडियो निस्केको हो। यसको रचना सङ्गीत म आफैले गरेको हो।
हजुर,
सलिमा गुरुङ दिदीले मैले गाएको, लोकनाथ ढकाल, लक्ष्मी ढुङ्गानाले अभिनय गर्नुभएको। हे नदेखेको मायालाई धेरै भो आजै भेटे हेरेको हेरै भो बल्लै भो भेट, हे बल्लै भो भेट हो हाँसे देऊ बोली देऊ खोली मन पेट, हे मायालाई धेरै भो आजै भेटे हेरेको हेरै भो बल्लै भो भेट, बल्लै भो भेट हो हाँसे देऊ बोली देऊ खोली मन पेट।
कस्तो राम्रो। अब हामी थोरै तपाईँको जन्मस्थानतर्फ लाग्छौँ कि क्या हो जस्तो लाग्यो होइन।
हजुर हजुर हजुर।
आज अलिकति परिवारलाई, त्यो गाउँलाई, त्यसपछि स्कुले लाइफलाई कसरी सम्झिनुहुन्छ तपाईँ?
यी कुराहरू सामान्य एउटा पहाडी भूभागमा मेरो पुस्तामा जसरी त्यो बच्चा बच्ची युवा युवती हुर्किनु भयो, म पनि त्यसरी नै हुर्किएको हो। र मलाई त्यहाँ जाँदाखेरि त अहिले पनि मैले भन्ने पनि गर्छु, मैले पर्वत जिल्ला कटेर आर्जेका हरेक कुराहरू छन्। म पर्वत छिर्दा उतै नयाँ पुल भन्ने ठाउँ छ, नयाँ पुलमै राखेर म उही पहिलेको भएर मनले त भन्छ कि पहिलेकै भएर पर्वत पुग्छु सोध्छु। सोद्धाखेरि यात्रा हो होइन, उद्देश्य लक्ष्य हो। अब सामान्य मेरो उमेर समूहका अहिले यो एजमा आउनेहरूले भोग्ने नै भोगाइबाट आएको हो म। रमाइलो लाग्छ, स्कुलमा नि सङ्गीत मन पर्थ्यो सानैबाट होइन। अब पारिवारिक माहौल पनि मम्मीको नि गीत गाउने स्वर थियो, पिताजीको पनि थियो, अलि गाउँ पनि सङ्गीतमय भजन कीर्तनहरू चल्ने होइन। अनि मेरो ठुलो दाजु विष्णुबहादुर क्षेत्री, उहाँबाट त बाँसुरी बजाएकोबाट मलाई अझ बढी आकर्षित भएको जस्तो लाग्छ मलाई होइन। उसमा त्यसै हुँदै हुँदै आइयो, ठिक छ कि स्कुलमा गाइयो, गाउँको भजन कीर्तनहरू गाइयो, कलेजमा गाइयो होइन। हुँदै हुँदै सपना बोक्दै बोक्दै यहाँसम्म आइयो।
ओके, परिवार चाहिँ कस्तो थियो तपाईँको? अलिकति परिवारबाट भन्नुभयो होइन, तपाईँ आफैले आमाले नै गाउनुहुन्थ्यो, बुवाले दाइले सबैबाट प्रेरणा त मिल्यो, तर पनि आर्थिक हिसाबले कस्तो थियो, सबल थियो अथवा कस्तो थियो परिवार चाहिँ?
त्यो यस्तो थियो, मेरो पिताजी इन्डिया आर्मीको होइन, पेन्सनर, पेन्सन निस्केपछि पनि फेरि इन्डिया जाने आउने अब काम गर्नुहुन्थ्यो होइन। हामीलाई पढाउनुको लागि। मम्मीले चाहिँ 27-28 सालतिर टिचिङ गर्नुभएको, पढाउनु भएको होइन।
हजुर
विवाह गरेपछि फेरि छोड्नु भएको रहेछ मम्मीले होइन।
हजुर
अब गाउँको हिसाबले अब ठिकै भनौँ न, अब दुःख पनि राम्रै बुझियो, अब भविष्य पनि राम्रोसँगै सोच्ने एउटा चाहिँ एउटा जिन्दगीको व्यवहारिक कुराहरू राम्रो सिकायो जिन्दगीले गाउँले होइन।
हजुर।
दुःख गर्नुपर्छ, कर्म गर्नुपर्छ भन्ने, र त्यस्तो धेरै दयनीय त होइन होइन, मध्यम ठिकको गाउँको हिसाबमा मध्यम खालकोमा ठिकै हो
तपाईँले आफ्नो जीवनको आधा उधी अध्याय लेख्दै गर्दा आज बुवा आमाले गरेको सङ्घर्ष, त्यसपछि बुवा आमाले तपाईँप्रति गरेको विश्वास होइन, पर्वतबाट अझै भनौँ त्योभन्दा अझै टाढाबाट तपाईँलाई काठमाडौँसम्म पठाउनु पनि त बुवा आमाको एउटा सपना हो नि त त्यति बेला, एक हिसाबले भन्ने हो भने।
एकदम। यस्तो म बुवा मम्मीबाट प्रभावित एकदम। म बुवा मम्मीको चाहिँ खासै गीतै गाएर सफल हुन्न भन्ने थियो, गायक हुन्छ भन्ने थिएन।
हो हो
उहाँहरूलाई त विश्वास मैले दिलाउन सकेको थिएन नि त, मेरो चाहना थियो। र उहाँहरूलाई रेडियो नेपाल भनेको धेरै ठुलो कुरो हो, गायक बन्नु भन्ने थियो होइन। म जति एउटा जति बोल्छु जति गर्छु मेरो सबै मम्मी पिताजीकै नै हो, किन उहाँहरूले सिकाउनु भयो संस्कार, उहाँहरूले कुरा नै छ ममा 98% त त्यही कुराहरू नै छ ममा। 2% कुरा म काठमाडौँ आएर साथीभाइ भेटेर यो युगले गर्दा बढी अलि ढाँट्न जान्ने भयो होला, छल्न जान्ने भयो होला, सरले सिकाएका कुराहरू होइन। र मलाई जिन्दगीमा मलाई ढाँट्नु नपरोस् भन्ने नि छ होइन, मतलब भन्न खोजेको नि त्यही हो।
नत्र त्यही गाउँलेपन हो नि होइन?
मलाई घरिघरि लाग्छ मेरो यत्रो राम्रो त्यो बेलाको शिक्षित परिवार हाम्रो घर होइन। अब मेरो मम्मीले त प्रौढ शिक्षा पढाएर गाउँमा चाहिँ आइएलओको चाहिँ अध्यक्ष भएर त्यो समूहको खोलेर सबै गाउँलाई चाहिँ अब शिक्षित बनाउनु भएको होइन। अहिले पनि त्यो गाउँमा पार्वती छेत्री भनेपछि सबैले माया गर्नुहुन्छ, चिन्नुहुन्छ होइन। त्यहाँ गएर चाहिँ हरेक विकाससँग संस्थापक हिसाबले जोडिनुहुन्छ मम्मी होइन।
हजुर हजुर।
अहिले पनि पिताजी चाहिँ बित्नुभएको 55 सालमा हो। त्यो भएको हुनाले मलाई लाग्छ यस्तो त्यो बेलाको शिक्षित परिवार, बाबुआमाको छोरा, मैले बाबा मम्मीका सपनाहरू पुरा गर्नुपर्छ र म आफूले आफूलाई कमजोर ठान्न हुन्न भन्छु, किनकि मेरो बाबा मम्मी नै शिक्षित हो, ट्यालेन्ट हो भने म झन् कमजोर हुन हुन्न भन्छु।
हजुर, एक लेभलको तपाईँले सफलता प्राप्तै गर्दै गर्दा अब बुवाले त त्यति धेरै सफलता तपाईँको देख्न पाउनु भएन। इभन आमाले जति बेला तपाईँ एकदमै एउटा हाई लेभलमा हुनुहुन्थ्यो, लोकदोहोरी क्षेत्रको एकदमै लोक बुझेको गायक चाहिँ बिमल राज क्षेत्री भनेर जति बेला बजारमा चर्चा हुन्थ्यो त्यति बेला आमाको प्रतिक्रिया चाहिँ कस्तो आउँथ्यो दाइ त्यति बेला?
मम्मीहरूलाई कस्तो भने नि अब भन्नुहुन्छ कि मैले बादलमाथिको देखिनँ कान्छा भन्नुहुन्छ होइन। म क्षमता थियो हरेक थियो, बादलमाथि मैले देखिनँ, त्यो मैले बादलमाथि पनि हेरेर हिँडेको छु भन्नुहुन्छ मम्मीले होइन।
हजुर।
हरेक कुरामा चाहिँ मम्मीको त धेरै कुरा छ, बोल्दाखेरि भर्खरै पनि कुरा भएको थियो, नहडबडाई बोल होइन, अलिक नहडबडाउ न, आनन्दले भन न उत्तर, आफ्नो कुरो सकिया छैन बरु एकछिन रोक, मेरो बात मार्दैछु भन।
हजुर
मम्मीको हरेक शिक्षा दीक्षा छ यहाँसम्म आउने यो सामाजिक बनाउनुमा मम्मीको नै हो मेरो एकदम। र राजनीतिमा चाहिँ अझ बढी मम्मीको योगदान बढी छ
हजुर, त्यो हिसाबले गर्दा दुइटैलाई मेन्टेन गर्नुभएको छ।
होइन। पिताजी अब 55 सालमा बित्नुभयो, पिताजीसँग नि मलाई माया गर्नुहुन्थ्यो, यो अन्त पनि भनेकै कुरा हुन् होला छैनन्। यो दुईवटा छोरा भर्ती भयो भने एउटा कान्छो छोरो भर्ती गराउँछु मेरो पल्टनमा भनेर भर्ती पनि गराउनु भयो मलाई बेङ्गलोर लगेर होइन।
हजुर।
र मेरो रहर यता थियो नि त होइन, मलाई त्योभन्दा यतै ठिक लाग्यो होइन, यतै चाहिँ बुवा धेरै ट्यालेन्ट हुनुहुन्थ्यो।
हजुर,
त्यतिखेर पनि ब्याचलर पढ्नेहरूलाई इङ्ग्लिस पढाउनुहुन्थ्यो पिताजीले त्यति बेला होइन।
त्यति बेला। हजुर।
पिताजी पनि इङ्ग्लिस पढ्न आउँथे होइन, बुवा भरतपुर पढ्नुभएको, आर्मीतिर पढ्नुभएको, धेरै मेहनत गरेर भनौँ न त्यो इङ्ग्लिसमा ट्यालेन्ट कि होइन, त्यस्तो हुनुहुन्थ्यो। त्यही संस्कार मम्मी पिताजीले दुई तिनवटा कुरा सिकाउनु भएको मलाई बचपनबाटै, नढाँट्नु है, नढाँट्नु, अनि ठुलालाई अपमान नगर्नु, संस्कारमा रहनु, सानोलाई माया गर्नु होइन, लुटेको र ढाँटेर आएको चिज केही पनि आफ्नो होइन भन्नुहुन्थ्यो कि, मेहनत गर्नु भन्नुहुन्छ। यो कुरामा सधैँ पनि। र अर्को कुरा भन्छ आफै म पनि नहुनु भन्नुहुन्छ होइन। यी कुराबाट म सधैँ ममा कहिले नझल्कियोस् भन्छु, म यसमा सतर्क छु जहिले पनि।
कस्तो राम्रो। ओके, पहिलो पटक दाइ जति बेला तपाईँ रेडियो नेपालमा, त्यति बेला त सायद मलाई जहाँसम्म लाग्छ भोइस पास गर्नु पर्थ्यो होइन, भोइस टेस्ट हुन्थ्यो।
हो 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 हो,
कतिपय बेलामा तपाईँको गीतहरू म आफैले पनि रेडियो नेपालमा सुन्दै सुन्दै हुर्केको हो। कति धेरै बज्थे तपाईँका गीतहरू त्यति बेला होइन, यस्तो मिठो स्वर अहिले प्रत्यक्ष रूपमा भेट्न पाएको छ, त्यो मेरो अर्को सौभाग्य पनि हो।
हजुर हजुर हजुर, हो हो।
त्यति बेला रेडियो नेपालमा पाइला टेक्दै गर्दाखेरि त्यो माहौल अलिकति सम्झ्यौँ न दाइ रेडियो नेपालको।
रेडियोमा छिर्न गाह्रो थियो, यताउति गरेर छिर्थ्यौँ छिर्न त।
हजुर।
पहिलोचोटि लोकगीत प्रतियोगिता थियो, भाग लिएँ, नामै निस्केन।
ए हजुर,
स्वर परीक्षा खोल्यो, भाग लिएँ, नामै निस्केन।
दोस्रो पटक पनि।
त्यो गेटमा म त नाम आएछ भन्ने लाग्थ्यो कि सिलेक्सनमा नपरेको भोकल भोइस टेस्टमै हो।
हजुर।
यसो हेरेको त मेरो नामै छैन, म त कालो देखेर थचक्कै बसिरहेको छु कि होइन, कति प्यास रहेछ भन्छु मैले होइन।
अह। हो हो हो।
पछि 61 सालमा पास गरेँ मैले।
अह।
हेरेँ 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 है, सबै पान्न भ्याएर सक्दाखेरि त मेरो नाम देखिनँ कि होइन।
अह।
स्वर परीक्षामा है कालो लाग्यो, थचक्क बसिरहेको छु कि जिन्दगीमा। अनि मैले पछि पछि मलाई कहिल्यै नभयो किन त्यस्तो भयो भने कति प्यास रहेछ अहिले फिल गर्छु होइन।
अह।
त्यसरी नै छिरियो। अब रेडियो नेपालप्रति मेरो धेरै सधैँ सधैँ उच्च सम्मान छ।
अह।
यदि रेडियो नेपाल हुन्थेन भने सायद हामी पनि हुन्थेनौँ जस्तो लाग्छ। त्यही भएर रेडियो नेपाल चाहिँ हाम्रो जननी
हो हो।
जननी नै हो क्या गीत सङ्गीतको नेपालको लागि। त्यो भएर म सधैँ
रेडियो नेपाललाई।
त्यहाँको एउटा रेडियो नेपालको आधिकारिक गायक हुन पाएको छु।
हो हो हो।
राज्यले एउटा सर्टिफिकेट दिएको छ गायक होस् भनेर होइन।
अह।
चाहे गायकबाट बाँचौँला नबाँचौँला जे भयो भने फेरि राज्यले सर्टिफिकेट दिइसकेपछि त गीत गाएरै बाँच्नुपर्छ भन्ने हो मेरो।
ओके।
फेरि दिएछ नि त सर्टिफिकेट, गीत गाएर खा भनेर होइन।
हो हो हो। त्यो एउटा पहिचान पनि त हो नि।
त्यो भएको धेरै सम्मान लाग्छ।
ओके, त्यति बेला तपाईँका साथी सङ्गीहरू कस्ता थिए, त्यति बेलाको नेचर कस्तो हुन्थ्यो, त्यसपछि दोहोरी साँझहरूका कुराहरू त्यो थोरै समग्रमा अलिअलि भनिदिनुहोस् न।
साथीभाइ त त्यस्तै हो, हजुरले जस्ता भेट्नुहुन्छ मैले त्यस्तै भेट्ने हो होइन।
त्यति बेला पनि होइन?
कोही राम्रा हुन्छन्, कोही नराम्रा हुन्छन्, कोही ढाँटिरहन्छन्, कोही ढाँट्दैनन्, कोही चाहिँ एकदम हटमा हुन्छन्, कोही चाहिँ ठिक्क हुन्छ।
एकदमै सामिप्यता चाहिँ तपाईँको कोसँग थियो त्यति बेला?
मेरो एकजना हुँदैन, मेरो त त्यो विचार समूह हुन्छ मेरो एउटा होइन।
धेरै हुन्छन्।
त्यो भावना मिल्नेहरू धेरै हुन्छन् होइन साथीहरू, र पनि त्यहाँभित्र पनि फेरि हृदयमा साथीभाइहरू हुन्छन् होइन।
हजुर। हजुर।
एउटाको फ्याट नामभन्दा अरू साथीभाइहरू फेरि परको जस्तो ठान्ने कुरा हुन्छ होइन। साथीभाइहरू हुन्छन् धेरै। अब दोहोरी गर्दाका साथीभाइको छुट्टै रस हुन्छ। अब दुःख सङ्घर्ष गर्ने बेलामा अब हामी त एउटा 50को दशकमा आएका लोकगायकहरू कति चिन्नुहुन्छ होइन। हो त्यही हो मेरो दौतरी समूह, त्यही 10 वर्षभित्र आएकाहरू।
ओके।
म 56 सालबाट आएँ, 56 टु 66 भनौँ न, 50को दशकका साथीभाइहरूसँगै बढी हेलमेल भयो।
ओके।
अब पछिको त अब 60 पछाडि आउनेहरू त भाइहरू नि भए, बहिनीहरू भए, पछि पछि आउने भेटघाट हुन्छ, चिनजान हुन्छ होइन। सबैभन्दा माया पनि त 50को दशककै साथीभाइहरूसँगै बढी हुँदो रहेछ।
हो हो हो।
र कहीँ कता कता यताकति दिक्क मानिए रहेछ भने पनि त्यही साथीहरूसँग हुँदो रहेछ। त्यो सबैभन्दा महत्त्वपूर्ण साथीभाइ त्यसलाई ठान्छु मैले।
कतिपय साथीभाइ चाहिँ आज संसारमै पनि हुनुहुन्न, तपाईँसँगै सहकार्य गर्नुभएका कतिपय धेरै हुनुहुन्न।
हो, हुनुहुन्न नि, हो धेरै हुनुहुन्न। मेरो अब जापान टोकियोमा दाजुभाइले गायौँ, राजेन्द्र लम्साल छेत्री दाई हुनुहुन्न।
हो हो, हुनुहुन्न,
अब बल्लै भएटामा चाहिँ हाम्रो ऊ नाच्नुभयो खेम राणाजी हुनुहुन्न होइन।
हुनुहुन्न,
अब सागर बोराजी हुनुहुन्न, धेरै साथीहरू, अब धेरै लगभग 50औँ साथीभाइहरू हाम्रो दौतरीहरू 50को दशकमा कसलाई चिनजान भएका 50औँ साथीभाइहरू हुनुहुन्न।
धेरै छन्।
त्यो उहाँहरू अब हुनुहुन्न भनौँ न होइन। उहाँको सिर्जना हेर्न पाइन्छ, सबै छ, तर चाहिँ एउटा भौतिक शरीर छैन।
ओके।
त्यसमा चाहिँ अब यो ठिकै छ नि। अब हामीले चाहिँ उहाँहरूलाई हेरेर चित्त बुझाउने हो, फेरि हामीलाई हेरेर अर्कोले चित्त बुझाउला नि भनेको छु। त्यो दिन त सबैको छ, अलि वल्तिर अलि पल्तिर त हो नि।
पुस्ता हस्तान्तरण त हो नि बिस्तारै।
पुस्ता हस्तान्तरण पनि जाने पनि 20-30 वर्ष चाँडो। केही साथीभाइ हामीभन्दा 20-30 वर्ष छिटो बित्नुभयो, हामी 20-30 वर्ष ढिलो बितौँला, फरक त्यति हो। त्यही भएर यसलाई सामान्य नै लिन्छु मैले।
ओके।
आवत जावत जिन्दगी त चलिरहन्छ, चल्नुपर्छ होइन। तर आफ्नो मूल उद्देश्य भोलि पछिल्लो पुस्ताले नचिनेको त यसरी नै राम्रो छ होइन, किनकि गलतै थाहा हुँदैन नचिनेपछि, राम्रो पनि थाहा हुँदैन होइन। र चिन्ने पुस्ताहरूले, चिन्ने नेपालीहरूले, जनसमुदायले धेरै नराम्रो भनेर नचिनोस्, सकभर राम्रै भनेर चिन्नु पाए हुन्थ्यो।
ओके।
र अहिले बोलेको कुरा 20 वर्षपछि झुटो नभइदिए हुन्थ्यो भन्ने लाग्छ होइन। किनकि नेपालमा अहिले धेरै ढाँट्ने प्रवृत्ति छ होइन।
अहिले बोलेको कुरो र 5 वर्ष पहिला बोलेको कुरो ल्याएर जुदाइदियो भने पागल बोलेको हो कि सत्य बोलेको थाहा हुँदैन होइन।
ओके।
त्यो कुराहरू चाहिँ नहोस् जिन्दगीमा। बोलेका कुराहरू सधैँ फेरि पनि रिपिट गर्न पाइयोस् क्या। 20 वर्षपछि पहिला तैँले यो बोलेको थिइस् नि भन्दा हो त त्यसैमै छु भन्नु पाइयोस्।
ओके, तपाईँको अर्को एउटा सफल भएको गीत जापान टोकियो, आज धेरैवटा गीतहरू म दाइलाई गाउनलाई रिक्वेस्ट गर्छु किनभने यस्तो मिठो छ स्वर है।
हजुर, अनि ठिक छ, ठिक छ।
जापान टोकियो थोरै सबैलाई समर्पित गर्दै दर्शकहरूको लागि विशेष गरी।
धेरै धेरै धन्यवाद। यो जापान टोकियोमा थेगो चाहिँ गोमा लुइटल दिदीले बनाउनु भएको हो र अरू चाहिँ लय शब्दहरू म आफै सिर्जना गरे हो, थेगो मन परेपछि होइन। यसमा मैले बेमा कुमारी दुरा दिदीले अनि यसमा चाहिँ दाई बाहिर गएर आउनुभएको थियो, मलाई मनपर्ने गायक आदरणीय राजेन्द्र लम्साल छेत्री दाई र दाजुभाइको सहकार्य गरौँ, जोड्यौँ दाजुभाइ आउनुहोस् दाजुभाइ गाम भनेर दाईलाई पनि जोडेँ यसमा होइन। सुन्नुहोस् है, धेरैले माया गर्नुभएको। हे डुबिरहेको थिएँ साहुको रिनैमा लाग्यो भिसा भएकै दिनैमा जापान टोकियो, जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। साहुको रिनैमा लाग्यो भिसा भएकै दिनैमा जापान टोकियो, जापान टोकियो मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
कस्तो यथार्थ छ है गीतमा। पहिला यस्तै त हुन्थ्यो नि, चिठीको आदान प्रदान हुने समयमा चिठीहरू पठाइन्थ्यो, बिचमै रोकिन्थ्यो, धागोले बाँधिसकेपछि ए कसैको मृत्यु भएछ भन्ने खालको त्यो एउटा परिपाटी थियो नि त दाइ, यथार्थ छ नि होइन?
हो होइन, यसलाई चाहिँ एकदम राम्रो हो। त्यतिखेर चिठीको कुरा थियो, अब यसलाई जापान टोकियो, मैले माया पठाएकै थिएँ नि कता रोकियो भने जस्तो, मैले त माया गरेकै थिएँ, तैँले कहिले माया गरेन, तँ पुगेन कि रेस्पोन्स छैन, खबर छैन भने जस्तो होइन।
हो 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 हो
यो कुराहरू भाव मिलेको होला भन्छु होइन।
हो हो हो। ओके।
त्यो भएर नि धेरैले मन पराउनु भएको छ, रुचाउनु भएको छ। यी गीतहरू बिमल राज क्षेत्री युट्युब च्यानल छ, त्यहाँ गएर सर्च गरेर हेर्नु पनि सक्नुहुन्छ मैले गाएको गीतहरू।
ओके।
अर्को एउटा बिमल चौतारी लाइभ दोहोरी छ, त्यसमा लाइभ दोहोरी गीतहरू बिमल चौतारी सर्च गरेर मैले गाएको गीतहरू पनि दर्शक श्रोताले हेर्न सक्नुहुन्छ होइन।
हो हो हो।
किनकि आएको बेलामा म धेरै ठाउँमा त भन्ने गरेको थिइनँ, आज चाहिँ गीत गाउँदै जाँदा भन्न मन लाग्यो, भनिदिइ पनि हालेँ।
ओके। ओके, जस्तो धेरै दर्शकहरूलाई थाहा छ, अलिकति मैले प्रसङ्ग जोडिहालेँ, अहिले हाम्रो लोकदोहोरी क्षेत्रको धेरैले हिरा भनेर भन्नुहुन्छ आदरणीय विष्णु माझीजी, उहाँको आफ्नो पर्सनल कारणले गर्दा बाहिर आउनुहुन्न, त्यो आफ्नो पाटो भयो। तर तपाईँले विष्णु माझीजीसँग गर्नुभएको सहकार्यहरू सबै रुचाइएका छन् कि दाइ?
हजुर हजुर,
कस्तो एकदमै एक्लै हुँदा अथवा अलिकति साथीभाइ जमघट हुँदा पनि अथवा कुनै कुनै बेला विरक्तिएको बेलामा सुन्न मिल्ने गीत छ, ती गीतहरू कस्तो मनोबल उच्च बनाउने छ। कुनै कुनै गीतहरू चाहिँ ठ्याक्कै मान्छेको जीवनसँग मेल खाने खालका शब्दहरू छन् कि।
हो,
अहिले चाहिँ नयाँ पुस्ताले के पनि चाहन्छन् भने नि दाइ, तपाईँको त्यसपछि विष्णु माझीजीको सहकार्य फेरि पनि एकचोटि सुन्न चाहन्छन् कि तपाईँहरू बिच सहकार्य होला कि नहोला अबको दिनमा?
यसलाई यसरी लिन्छु मैले। अब एउटा कलाकारले, गायकले मैले अहिले पैसा कति लिएर गाएको थिएँ भन्ने कुरा 200 वर्षपछिको 100 वर्षपछिको पुस्ताले सम्झिँदैन,
हो हो।
गीत मात्रै सम्झिने हो, कति पैसा मागा कति के मागा सम्झिँदैन कि। त्यो मूल्याङ्कनै हुँदैन मेरो अर्थको होइन, गीतको मूल्याङ्कन हुन्छ, कसको गीत गा कस्तो गीत गा भन्ने कुरा हुन्छ।
हुँदैन हुँदैन। हो,
र म आफूलाई लाग्छ कि राम्रो गीत बिना पारिश्रमिक पनि गाउनुपर्छ
एकदमै।
र सच्चा कलाकारिताको धर्म हो, त्यो पेसाको धर्म हो। किन भन्दा भोलि गएर मैले कति पैसा लिएको, अहिले पो मजबुरी छ, मलाई अप्ठ्यारो छ, मलाई पैसा चाहिएको छ, अलि म अदूरदर्शी हुम्ला अलग कुरा हो। भोलि चाहिँ मैले भोगेको पनि केही गीतहरू मेरो पनि छुटे त्यस्तै परिस्थितिले गर्दा होइन। अहिले फिल हुन्छ कि मैले कम्पनी चलाउन थालेँ, कम्पनी चलाउँदा पे एग्रिमेन्ट गरियो, राम्रा गीतहरू छुटिएका छन् मेरो जिन्दगीमा। नाम भन्यो भने तपाईँले चाहिँ सबै चिन्नुहुन्छ त्यो गीतहरू होइन। त्यो गीतहरू मेरो प्रोफाइल गुम्यो नि त होइन, अझ अरू कसैको प्रोफाइलमा हुन्छ नि त होइन।
हो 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 हो।
त्यो भएर जिन्दगीमा कलालाई बढी पैसासँग जोड्न हुन्न भन्ने मेरो मान्यता हो। अब अब सबैसँग सधैँ सहकार्य हुन्छ भन्ने पनि छैन, एउटाले मात्रै चाहेर पनि हुँदैन, सबै दर्शक श्रोताले चाहेर नि हुँदैन।
छैन।
बुझ्नेले कुरा अलिक दूरदर्शी रूपमा बुझ्यो भने भोलिको पुस्तालाई नराम्रो हुँदैन, राम्रै हुन्छ। सहकार्य रुचाएका साथीभाइहरूले सबैले सहकार्य गर्दा राम्रो हुन्छ, कतिपय गरह मिलेर पनि सहकार्य राम्रो भएको हुन्छ होइन। यी कुराहरू बुझ्नुपर्छ सबैले, समग्र कलाकारितामा भनेको मैले। अब व्यक्तिगत रूपमा त हरेकका आफ्ना आफ्ना स्वभाव हुन्छन्, आफूलाई के मन लाग्छ त्यही गर्नु त
तपाईँले अहिले भन्नुभयो कि हजुर। ओके, तपाईँले अहिले भन्नुभएकै शब्दहरू कति धेरै गहकिला छन् नि त, सबै चिजहरू पैसा मात्रै पनि त होइन नि।
होइन। भोलि त मलाई कति पैसा लिएर गएको थियो भनेर सम्झन्न नि त, विमलले गायक बिमल राज क्षेत्रीले गाएको भन्छ नि त, रहने त त्यही हो नि त। अहिले पनि मेरो मजबुरी छ, अप्ठ्यारो छ, मलाई 50,000 लाख 20 लाख 30 लाख अध भनौँ हरेक कुरा, तर भोलि त त्यहाँ कहीँ पनि मूल्यको त्यहाँ त्यो गीतसँग श्रोतासँग कनेक्ट हुँदैन कि।
ओके,
यो कुरा एकदम बुझ्नु जरुरी छ। र कलाकारले गायकले राम्रो गीत, मन परेको गीत म त फ्रीमै गाउँछु,
कस्तो राम्रो।
रियल्ली मलाई मन परेको गीत म 5 चोटि गएर पनि गाउँछु। तर कहिलेकाहीँ साथीभाइले दुरुपयोग गरिदिन्छन्, भोकल सकल पनि उठाइदिन्छन् होइन।
हो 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 हो।
त्यो ठिक छ, अब उनीहरूको विवेक, म त्यसमा मेरो कलाकारिता कमजोर भए हुँदैन, कुनै दिन उहाँहरूलाई पश्चाताप लाग्न सक्छ होइन।
तपाईँले नि लय शब्द
त्यही हो, मैले यो दिन गल्ती गरेको थिएँ, यत्रो गायकलाई गाउन लाएर नि भोकल मेटाएँ भन्ने किसिमको फिलहरू उहाँहरूले पछि बुझ्ने हुँदा आउँछन् होइन। यी त साथीभाइहरूले राम्रै हुन त उहाँहरू अहिले धेरै यो क्षेत्रमा गुमनामै जस्तो नै हुनुहुन्छ होइन। त्यो र पनि त्यस्ता स्वभावहरू चाहिँ बेला बेला म आफूले पनि भोग्ने गर्छु। म सबभन्दा एउटा गीत जिन्दगीमा एकचोटि गाउने हो, रेकर्ड गर्ने हो भन्ने भावना हुन्छ मेरो अफिसियल गीत। त्यसलाई म दुईचोटि तिनचोटि पनि मेहनत गर्छु कि है। तर त्यो मेहनतको पनि दुरुपयोग हुन्छ कहिलेकाहीँ, त्यसलाई पनि सम्मानै गर्छु म।
तपाईँले गाउनुभएका गीत के दाइ जस्तो लय शब्दहरू आज पनि नयाँ पुस्ताहरूले चोर्छन् होइन, त्यसपछि धम्कीका कुराहरू पनि आउँछन्, ती सबै कुराहरू तपाईँलाई अवगत नै छ। यो खासमा किन हुन्छ? तपाईँहरूले जति बेला गाउनुभएको गीतहरू नै आज फेरि पनि नयाँ पुस्ताले पनि सुन्न चाहन्छन्, सुन्छन्, रमाउँछन् होइन, किन यो धार परिवर्तन हुन नसकेको हो? लोकगीत सङ्गीतमा चाहिँ तपाईँहरूले नै बनाउनु भएको लय शब्दहरू आज चोरिन्छ क्या, सङ्गीत चोर्नुहुन्छ नयाँ पुस्ताले।
यस्तो लाग्छ मलाई, यस्तो लाग्छ हामी नेपाली 200 वर्षपछि जन्मिने यस्तै जन्मिन्छौँ कि होइन। त्यो आँखामा आँखै छ, नाकमा नाक छ, मुखमा मुख छ, कपाल कालै छ, सबै छ होइन। त्यहीँभित्र पनि फरक छ नि त, विनिता क्षेत्री र अर्को एबिसिडी क्षेत्री फरक छ नि त।
छ।
लोकगीत पनि त्यही हो। अब भैँसी भैँसीकोसँग मिल्ने भैँसीको खलक होइन, अब कुकुरको खलक कुकुरसँगै मिल्दै जाने हो। लोकगीत पनि त्यही त हो नि, भोजपुरी भोजपुरीसँग मिल्दै जाने हो, देउडा देउडासँगै मिल्दै जाने हो, लोकगीत लोकगीतसँग मिल्दै जाने हो, अब ऱ्याप ऱ्यापसँग मिल्दै जाने हो, क्लासिकल क्लासिकल।
तर उस्तै त हुनु भएन नि।
एउटा किनकि यहाँ चाहिँ एउटा फ्लो हो होइन। मलाई के लाग्छ भने अब थाहा नै हुने गरी भित्रैको सर्पले सर्पका खुट्टा देख्ने गरी पनि ढाँट्न खोज्नु राम्रो होइन होइन। अब कतिपय छ भने चिटिङ बढी छ होइन, थाहा हुन्छ, मेरा गीत पनि धेरै चोरी हुन्छन्। र मैले एउटा मिडियामा पनि सबैसँग भन्छु, जिन्दगीमा अहिलेसम्म भएको पनि छैन, बिमल राज क्षेत्रीले फलाना गीत चोरेर गाएछ भन्ने नहोस् हे भगवान्, त्यहाँबाट सतर्क छु म। अब अरू भन्ने कुरा अरूसँग चाहिँ उहाँहरूको आफ्नो आफ्नो इच्छा चाहना कामना हुन्छन् होइन, त्यो सबैको रोक्न घर घरै पुग्न सकिँदैन। आफ्नो जस्तो परिचय बनाए आफ्नो ब्रान्ड त्यस्तै बन्ने हो, मैले जे गरेँ त्यही सम्झिने हो कि भोलिको पुस्ताले होइन। त्यो भएर म यति कुरामा जोगिन रहर लाग्छ, मन लाग्छ। मैले बनाएको गीत अहिलेसम्म कसैको गीतसँग जुदो भन्नु पनि आएको छैन होइन।
कस्तो राम्रो।
ए यतिमा जोगिन पाए हुन्थ्यो यति हो।
ओके।
अरू र यसैभित्र रहेर जति राम्रो गर्न सक्छु। अब दोस्रो अध्याय यसमा मेहनत छु।
गीत सङ्गीतमा लाग्दै गर्दा कुनै बेला पछुतो भयो कि भएन, र अब तपाईँका पुस्ता चाहिँ यो क्षेत्रमा आउँछन् कि आउँदैनन् दाइ, के छ तयारी?
पश्चाताप भन्ने कहिल्यै भएन, सायद यही नै मेरो ठुलो एउटा मेडिटेसन जस्तो भयो कि मेरो जिन्दगीलाई।
हजुर।
सङ्गीत नै मेडिटेसन भयो मलाई। सङ्गीतभन्दा पर कहीँ म किन राजनीति पनि सङ्गीतबाटै गर्छु, गीत गाएरै गरेँ राजनीति हो।
सोचिएन।
र सङ्गीत मिश्रित दिमागले पनि राम्रो भोलिको भविष्य नेपालको देखिया हुन्छ भन्ने हो होइन। किनकि कलाकारले राम्रो कुरो सोच्नै नहुने, नेपालको भविष्य सोच्नै नहुने भन्ने छैन। अरूले भन्दा झन् राम्रो गर्न पनि सक्छन् नि त कलाकारले पनि होइन।
तपाईँ पछिको पुस्ता चाहिँ आउँछन् कि आउँदैनन् यो क्षेत्रमा?
कलाकारितामा अब एउटा जेनेटिक पनि हुन्छ होइन।
हजुर।
म बसेको त बाबु इन्ट्रेस्टेड छ, बाबुले गीत गाउँछ, नानीको नि स्वर राम्रो छ, उनको मिहिनेत कम छ, धेरै छैन।
हजुर।
अब यसमा मेरो कुनै उनीहरू सिक्दैछन् गर्दैछन् भने मैले जानेको कुरो सिकाइदिन्छु, बुझाइदिन्छु, नत्र चाहिँ म्युजिकै गर भन्दिनँ।
हजुर।
किन यो कसैलाई खेल्न मन लाग्ला, कसैलाई पढ्न मन लाग्ला, मलाई पो गाउन बजाउन मन लाग्यो, सबैले गाउनै बजाउन मन लाग्नै पर्छ भन्ने पनि छैन नि त होइन।
छैन छैन।
र पनि मलाई लाग्छ अघिल्लो पुस्ताभन्दा पछिल्लो पुस्ता ट्यालेन्ट नै आउँछ, त्यसैले विकास भएको छ होइन।
ओहो,
हिजो के अरे मङ्गल ग्रह चन्द्रमामा जान प्रयास मात्रै गरे धेरै असफल भयो, पछिल्ला पुस्ताले प्रयास बनाए।
कस्तो राम्रो।
अब अलिकति रोगहरूको उपचार भइरहेछ, अङ्ग प्रत्यारोपण पछिल्लो पुस्ताले बनाएको छ। आखिर 20, 50, 60 वर्षभित्रका मान्छेले त बढी अध्ययन अनुसन्धान गरेर निकाल्ने हो।
ओहो,
त्यो भएर मेरो 50को दशकको हामी साथीभाइभन्दा 80को दशकको आएको पुस्ता धेरै ट्यालेन्ट आउँछ, उनीहरूबाट पनि सिक्नुपर्छ, उनीहरूले पनि हामीबाट सिक्नुपर्छ होइन, दोहोरो हुनुपर्छ।
एकदम दोहोरो हुनुपर्छ।
र मूल एउटा चाहिँ हामीले के हुनुहुन्न भने बागमतीको पानी खान मिल्नेसम्म बनाउनुपर्छ। खान मिल्ने नसके पनि मुखमा मजाले सर जल छर्कन मिल्ने हुनुपर्छ। पशुपति बागमती नदी त्यो हो नि त पवित्र होइन। लोकगीतलाई पनि त्यत्तिको पवित्र बनाउनु छ, त्योभन्दा कम पवित्र छैन लोकगीत पनि।
ओके, कार्यक्रमको अन्तिम बसाइमा छौँ। अन्तिममा दाईको हुन त धेरै गीतहरू छन्, तीमध्येका चलेको बुट्टे रुमाल एकदमै धेरै लोकप्रिय बन्यो यो क्षेत्रमै, हाम्रो लोकमा मात्रै नभइकन हरेक विधामा रुचाइयो।
हजुर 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 हजुर,
त्यो थोरै हामी सुन्छौँ, त्यसपछि कार्यक्रमलाई बिट मार्छौँ।
एकदम thank you. यो गीत पनि एकनारायण भण्डारीले रचना गर्नुभएको, उहाँको मैले 6वटा गीतहरूमा सहकार्य गर्ने अवसर मिलेको छ। मलाई चाहिँ अलिकति सबैले सेन्टिमेन्टल मात्रै गीत गाउने, विमलले रोमान्टिक गीत हुँदैन भने जस्तो एक किसिमको चाहिँ जनबलीहरू मेरो श्रोताहरूका सुझाव सल्लाहहरू आए। एउटा राम्रो गीत नै गाएन, खालि रुनी धुनी कति गाउँछ, माइन्ड फ्रेस गर्ने गीत गाउन भन्नुभयो कि।
हजुर।
अनि भनेपछि टिनेजर बच्चा बच्चीहरूले एकनारायण भण्डारी भाइले, भाइ मलाई एउटा क्याडबरी सँग दिनुहोस् भने, ए भनेर क्याडबरीसँग एउटा बनाइदिनुहोस् भनेको थिएँ मैले होइन। किन बच्चाले रुचाउँछ नि त क्याडबरी। भाइले 3 दिनमा चाहिँ दाइ यो भन्नुभयो, सुनाइहाल्नुभयो, मलाई एकदम साह्रै मन पऱ्यो अनि गरेको गीत हो एकनारायण भण्डारीको रचना सङ्गीत। मेरो जिन्दगीमा साङ्गीतिक मेरो आफ्नो त छँदैछ होइन, एउटा म बगेर आएको, त्यसमा एकनारायण भण्डारीबाट पनि मैले फरकपनको सङ्गीतहरू गाउन पाएको छु, थोरै परिचय फरक बन्न पाएको छ।
अर्को टर्निङ पोइन्ट हो नि त तपाईँको।
यस एकचोटि उहाँलाई धेरै धेरै thank you भन्छु मैले एकनारायण भण्डारी भाइलाई मनैदेखि। अन्त धेरै सर्जकसँग लगभग नेपालका राम्रा सर्जकहरूसँग सबैको सहकार्य गर्ने म एउटा भाग्यमानी पनि हो होइन, धेरै जसो राम्रासँग छु होइन, एउटा एउटामा जोडिएको हुन्छु अधिकांश। अन्जु पन्तजीले गाउनुभएको छ लेडिज भोकल, प्रियङ्का कार्की गम्भीर विष्टजीको अभिनय छ, गम्भीर विष्टजीले पनि डाइरेक्सन गर्नुभएको, बिबी अनुरागी दाईले एरेन्जमेन्ट गर्नुभएको। यति भनिसकेपछि रेकर्डिङ स्टुडियो प्रिजमा हो, श्याम
हजुर। रस।
रसाइली भाइले चाहिँ यसको मिक्सिङ मास्टरिङ साउन्ड गर्नुभयो, सुनाइहालेँ त। हे रुमालैमा छ मन्द मन्द, कपुर होइन मायाको सुगन्ध, बुट्टे रुमाल, ए रुमालैमा छ मन्द मन्द, कपुर होइन मायाको सुगन्ध, बुट्टे रुमाल, तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो, सुत्ता पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो, बेरिरहँ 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 लाग्यो।
आहा, कस्तो राम्रो। अन्तिममा छौँ, धेरै कुराकानी गर्ने मन थियो, समयले फड्को मारिसक्यो होइन। अन्तिममा अब तपाईँको नयाँ सिर्जनाहरू बजारमा कहिले आउँदैछन् र तपाईँले भन्नुभयो दोस्रो अध्याय मेरो सुरु हुँदैछ, यो राजनीतिक पाटोलाई अलिकति मेटाएर म आउँछु भनेर भन्दै गर्दा दोस्रो भेटाएर
भेटाएर मेटाएर भेटाएर राजनीतिक बाटोलाई भेटाएर, किनकि कस्तो रहेछ भने नि, राज्य सत्तासँग कलाकारहरू जोडियो भने, नीति नियम बनाउने ठाउँमा कलाकार पुग्न सक्यो भने भोलिका प्रतिभाहरू पलायन हुन नपरोस् भन्ने हो कि एउटा।
भेटाएर आउँछु भनेर भन्दै गर्दा हजुर।
र अर्को कुरो, म कलाकारबाट राजनीति गरेर कलाकारकै मात्रै पक्ष पोषण गरेर हिँड्ने पनि होइन, मैले सबै जनतालाई मेरा केही भिजनहरू छन्, विचारहरू छन्। अहिले यो टेलिभिजनबाट बोल्यो भने त बौलाएछ भन्ने हुनसक्छ होइन, किन सपना त हुने होइन, ए पागल भएछ, बरबराउन थालिसक्यो बिमल राज क्षेत्री भन्ने होला। उचित समय भएपछि दिन आएपछि ती कुराहरू पनि आफ्नो मनका भावनाहरू व्यक्त हुनेछन् होइन, व्यवहारबाट भन्न चाहन्छु।
ओके। ओके, अन्तिममा के छन् अब नयाँ सिर्जनाहरू, कस्ता कस्ता आउँदैछन्?
नयाँ सिर्जनाहरू मैले एउटा ब्याङ्कभरि धन भन्ने गीत एउटा नयाँ सोचको साथ निकालेको गीत छ। त्यो धेरै दर्शक श्रोताहरू समक्ष पुगेको छैन, खास त्यसको बजार व्यवस्था पनि राम्रोसँग गर्न सकिसकेको छैन।
हजुर।
मैले त्यो गीतबाट युग गीत युग सङ्गीत भन्ने एउटा मैले आफूले अब धेरै सङ्गीत भए नेपालमा, किनकि सधैँभरि रहिरहने गीत त युग गीत हो नि त, युगौँ युग बाँच्ने गीत।
हजुर।
अनि लोकगीतमा पनि धेरै लोकगीत भन्यो भने फोहोरको धेरै आइसक्यो, फोहोर भन्छन्, ए लोकगीत पनि बिग्रियो भनिरहेको छ। अनि एउटा पवित्र एउटा सङ्गीतको नेपाली गीतको चाहिँ एउटा र्याक, एउटा चाहिँ लाइब्रेरी र्याक भनौँ न, युग गीत युग सङ्गीत भन्ने एउटा चाहिँ सोचका साथ युग गीतको सुरुवात गरेको छु मेरो आफ्नो तर्फबाट। कतिको ठिक हो कति ठिक होइन त्यो गीत छ, जुन गीत चाहिँ जहिले पनि सुन्दा ठिक होस् कि होइन, हरेक पुस्ता आउँदाखेरि त्यो गीत ठिक होस् त्यहाँ, र कुनै त्यहाँ तल्लो स्तरका शब्द र कुनै व्यावसायिक हिसाबले नगरिएको गीत सङ्गीत, राम्रोको लागि मात्रै गरिएको सङ्गीत, जुन युगै युगसम्म चाहिँ मिल्ने खालको विषयवस्तु सिलेक्सन गरेर गरेको एउटा मर्यादित एउटा चाहिँ सङ्गीत लाइन पनि चाहिन्छ भने युग गीत युग सङ्गीतको सुरुवात गर्दैछु।
हजुर। हजुर।
यसलाई चाहिँ गरिसकेको छु मेरो आफ्नो तर्फबाट होइन।
हजुर।
अब यसलाई चाहिँ भरपुर रूपमा अगाडि बढाउने र मेरो दोस्रो अध्याय जिन्दगीको यहीँबाट सुरु हुन्छ मेरो गीत सङ्गीतको, युग गीत युग सङ्गीतबाट बढी जसो।
ओके।
अरू मेरा गाएका दोहोरीहरू गीतहरू छुट्टै छन्, तर यो र्याकमा मैले कति भने 50-100वटा उत्कृष्ट गीतहरू युग गीत युग सङ्गीतको नामबाट राख्ने भएको छ।
कस्तो राम्रो। अन्तिममा तपाईँलाई माया गर्नुहुने दर्शक श्रोताहरू एकदमै धेरै हुनुहुन्छ है। अझै भनौँ यो सहरी क्षेत्रमा भन्दा पनि गाउँका ती भेगहरूमा तपाईँको आवाज आज पनि गुन्जिन्छ।
हो,
अझै भनौँ सहरी इलाकामा पनि तपाईँलाई धेरैले चिन्नुहुन्छ। अन्तिममा तपाईँको फ्यानहरूलाई, तपाईँलाई माया गर्नुहुने शुभचिन्तकहरूलाई के भन्नुहुन्छ?
जतिले चिन्नु भएको छ उहाँहरूकै माया सद्भावले यो ठाउँमा छु र हामीले गल्ती गर्दा गाली गर्ने र लगम लगाउने दर्शक श्रोताले नै हो होइन। यो सम्पूर्ण जिम्मेवारी म कुनै पनि दर्शक श्रोताको गालीबाट कहिल्यै दुखी हुने छैन, किन भन्दाखेरि उहाँले त्यहाँभित्र गहिरिएर हेऱ्यो भने मलाई सकारात्मक पक्ष नै सिकाउनु भएको हुन्छ, हरेक गालीभित्र सुध्री भन्ने कुरो हुन्छ।
हजुर।
त्यो भएर भोलिका दिनमा पनि यो माया पाइराखौँ र जुन मैले सोचेका लक्ष्य उद्देश्यहरू छन् ती कुराहरू चाहिँ जति भनेको छु ती कुराहरू पनि साकार गर्न सकौँ, यही शुभेच्छा माग्छु।
ओके, र आज हामीसँग कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो तपाईँ दर्शकमाझ निकै लोकप्रिय बन्न सफल हुनुभएको गायक, म त सर्जक पनि भन्छु, सङ्गीतकार पनि भन्छु, एकदमै हरेक कुराले भरिपूर्ण, हरेक कुराले पोख्त व्यक्तित्व बिमल राज क्षेत्री हुनुहुन्थ्यो। सम्भवतः उहाँका जति पनि गीत सङ्गीतहरू बजारमा छन् सबै गीतले एक किसिमको मर्म बोकेको छ, एक किसिमको चर्चा छ। नयाँ पुस्तादेखि पुरानो पुस्तासम्म उहाँको गीतहरू धेरैले सुन्नुहुन्छ, धेरैले मन पराउनुहुन्छ। आज हामीसँग उनै विशेष व्यक्तित्व, लोकदोहोरी क्षेत्रको मूर्धन्य व्यक्तित्व बिमल राज क्षेत्री हुनुहुन्थ्यो। आजको कुराकानी कस्तो लागेको छ हामीलाई जस्ताको तस्तै प्रतिक्रिया पठाउन नभुल्नुहोला। र तपाईँले हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरू स्पेस 4K टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा पनि हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ भन्दै सूचना, सञ्चार अनि मनोरञ्जनको लागि हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।